नमस्कार सबैजनालाई। अहिले चाहिँ ठ्याक्कै यो चाहिँ दार्जीलिङको जोरपोखरी भन्ने ठाउँमा छौँ हामी। इन्डियाको दार्जीलिङको जोरपोखरी र यो एउटा पोखरी, यो प्राकृतिक पोखरी नै हो र यसलाई चाहिँ विशेष व्यवस्थापन गरेर यसलाई शुद्ध पिउने पानीको व्यवस्था गरेको रहेछ यहाँको सरकारले। धेरै हाइट ठाउँमा छ। यो चाहिँ एउटा पर्यटन केन्द्र पनि हो। यसरी हरियाली रुख बिरुवाहरू असाध्यै रमाइलो छ। र यतापट्टिको पनि अर्को पोखरी देखिरहेछ यहाँनिर। यी नेचरल पोखरी हुन्, डाँडाको टुप्पोमा छ, प्रकृतिको अनौठो सङ्गम। र यहाँ चाहिँ माछाहरू पनि देखिएको छ र विशेष गरी पोखरीको बिचमा नागको आकृति असाध्यै सफा सुन्दर। डाँडाको बिचमा मौसम पनि त्यति क्लियर छ, बादल छ आकाशमा, चिसो छ मौसम। हामी झापाको बिर्तामोडबाट आइराख्दाखेरि यहाँ असाध्यै चिसो अनुभव भइरहेछ र यस्तो छ भारतको दार्जीलिङमा रहेको जोरपोखरी। र यी रुखहरू चाहिँ इन्डियाले चाहिँ रोपेको रुखहरू हो, यी सबै मानवले रोपेको रुख। जति बेला इन्डियामा ब्रिटिस सरकार थियो त्यतिखेर ब्रिटिस सरकारले रोपेको। र यता पारी देखिएको चाहिँ नेपाल। हामी चाहिँ यसरी माथि जाँदैछौँ अलिकति टपमा। ल हामी डाँडामा छौँ। यता देखिएको चाहिँ हाम्रो नेपाल है। अहिले चाहिँ हामी इन्डियामा छौँ र यतापट्टिको देखिएको डाँडा चाहिँ नेपालको डाँडा। नेपाल पनि सुन्दर छ।
ओ हिमाल, यो त्यो बस्नु नबस्ने भने नबस, उभिराख।
र यतापट्टि चाहिँ
मेरो त
जोरपोखरीको पोखरी।
ओइ अमन, काली तल झर्छ यो सुरज। ए बक्सर लगाएको छु त, बक्सरमै नाचिदिन्छु।
त्यो माछा पानीमा डुबेर मरेको क्या।